महावीर पुन र रास्वपा नजिकिँदै प्रवेशबारे ब्याकडोर रणनीति। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका पूर्व शिक्षा मन्त्री महावीर पुनलाई राष्ट्र स्वतन्त्र पार्टी रास्वपा भित्राउने विषयमा पार्टीभित्र तीव्र छलफल भएको खुलेको छ। शिक्षा मन्त्री पदबाट राजीनामा दिएर निर्वाचन लड्ने घोषणा गरेसँगै रास्वपाले महावीर पुनलाई आफ्नै पार्टीबाट घन्टी चुनाव चिन्ह सहित आधिकारिक उम्मेद्वार बनाउने प्रयास गरेको थियो, तर प्रारम्भिक चरणमै उक्त प्रयास सफल हुन सकेन। त्यसपछि रास्वपाले वैकल्पिक रणनीति अपनाउँदै आफ्नो उम्मेद्वार युवराज रोकाको उम्मेदवारी फिर्ता गराई महावीर पुनलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। पार्टी स्रोतका अनुसार सकेसम्म निर्वाचन अघि नै नभए चुनाव जितिसकेपछि जसरी भए पनि महावीर पुनलाई रास्वपामा प्रवेश गराई पुनः मन्त्री बनाउने रणनीतिमा पार्टी अघि बढेको देखिन्छ। महावीर पुनले सार्वजनिक रूपमा आफू हाल कुनै पनि राजनीतिक दलमा नलाग्ने र स्वतन्त्र नै रहने अडान दोहोर्याउँदै आएका छन्, तर रास्वपामा प्रवेश गर्ने सम्भावनालाई उनले पूर्ण रूपमा अस्वीकार नगरेको भन्दै पार्टीभित्र चर्चा भइरहेको छ। महावीर पुनले 4 गतेसम्म राजनीति र चुनावमा नलाग्ने बताएका थिए, तर त्यसको भोलिपल्ट अर्थात् 5 गते चुनाव लड्ने योजनासहित शिक्षा मन्त्री पदबाट राजीनामा दिएका थिए, जसले उनको राजनीतिक यात्राबारे थप चासो र बहस जन्माएको छ। रास्वपाको समर्थन र सम्भावित पार्टी प्रवेशले म्याग्दीको चुनावी समीकरण मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत नयाँ तरङ्ग ल्याउने सङ्केत देखिएको छ।